त्यो गधा भाते चतुरे त त्यही बेलामा हातमा चप्पल च्यापेर भागेको थियो। हुँदा हुँदा अहिले त उल्टो धमास पो दिनु थाल्यो त त्यसले। त्यही बेलामा त्यही कोदालोले पिर्लिक्क पारिदिनु पाएको भए अहिले हाई सन्चो त हुन्थ्यो।
हो है बा, त्यसो भएको भए तपाईँ चाहिँ जेला, म चाहिँ मेलामा हुन्थेँ, त्यो पनि एक्लै।
एक्लै हुन्थिस् कि त्यो चतुरेलाई साथी बनाउँथिस्, मलाई के थाहा? होइन, त्यो बज्या चतुरेमा तैँले के देखिस् भन् त?
खै मैले उसलाई देखे हो कि उसले मलाई देखे हो? होइन, त्यो चतुरीले तिम्रो के बिगार्दछ बा? देखिसहनौ त।
बिगारिहालेको त छैन, मलाई कता कता बिगार्नु खोजेको हो कि जस्तो लागिरहेछ।
हेर बा, शङ्खाको भरमा लङ्का हान्न नखोज, दुःख पाउला फेरि आफै।
ए जो चोर उसकै ठुलो स्वर। मलाई त तेरै चालामाला ठिक छैन जस्तो लाग्छ। यस्तै पाराले मैले होइन तैँले चाहिँ दुःख पाउँछस्।
त्यो त जसको भाग्यमा जे लेखेको छ त्यही भोग्नुपर्छ। फेरि मैले दुःख पाउने त्यस्तो के नै काम गरेकी छु र?
अहिलेसम्म त देखे सुनेको छैन, तर त्यस्तो दिन नआओस्।
होइन, घरै नभए जसरी यो बाटोमा बसेर बाउ छोरीको के गन्थन हो?
हेर्नु न बहिनी, यसलाई नराम्रो बाटो नहिँड भनेर सम्झाएको, मेरो कुरा खाए पो।
ताराले त्यस्तो के गल्ती गरेर विक्रम दाई? मैले त त्यस्तो नराम्रो केही सुनेको छैन।
हेर्नु न आन्टी, म त्यो चतुरेसँग हिँड्यो भने न नाना थरी बोल्छ नि बाउ। के म त्यो चतुरेसँग हिँड्नु नराम्रो हो र?
हिँड्नुसम्म चाहिँ ठिकै हो छोरी, तर हिँड्दै जाँदाखेरि बाटो कता पुग्छ त्यसको हेक्का चाहिँ हुनुपर्छ है। फेरि आजकलको केटाहरूलाई विश्वास गरिहाल्नु चाहिँ हुन्न।
बुझिस् होइन, बुझ्नेलाई श्रीखण्ड नबुझ्नेलाई खुर्पाको बिँड भने जस्तो होला नि फेरि। हस् त, हजुरलाई ढिलो भयो होला, जानुहोस्।
तपाईँ पनि बाटोमा बसेर यस्ता कुरा नगर्नुहोस्। गाउँलेहरूले थाहा पायो भने तिल जत्रो कुरालाई पहाड बनाइदिन खोज्छन्।
झन् कस्तो योजना बनाएर हिँडेको, कहाँबाट त्यो ताराको बाउ फ्याट्ट बिचमा आइदिएर सब काम चौपट बनायो नि टोपी खाँदेर। आजको दिन पनि खासै राम्रो छ जस्तो लागेन मलाई। होइन, म जहिल्यै बाहिरबाट आउँदा यो घरमा खानपिनको कार्यक्रम सकिसकेको हुन्छ क्या टोपी खाँदेर। मेरो भाग त राख्दै होला नि टोपी खाँदेर।
अह, राखेको छैन। जहिले तेरो भाग भनेर राख्यो बासी हुन्छ। किन र खाएको छैन?
तिमीहरू बाहेक मेरो यो गाउँमा अरू पनि बाबामा छन् र खानलाई टोपी खाँदेर।
किन आज जगतीकोमा भात पाकेको रहन्छ कि जान भ्याइन सुपारी चपाएर?
अजिङ्गरको आएर गर्वले पुऱ्याउँछ भने जस्तो कहाँ हुन्छ र टोपी खाँदेर।
त्यसो भए एक छाक नखाँदैमा अजिङ्गर मर्दैन। जाबो एक छाक नखाइकन बस्न नसक्नेलाई कसरी अजिङ्गर भन्ने?
त्यस्तालाई त खजुरो भनिन्छ, सुपारी चपाएर।
मेरो भाग समेत भात टन्न खा होला, त्यही भएर ठुलो कुरो गर्छन् टोपी हाँदेर।
बेसरी भोक लागेको भए एकछिन पर्खिन त, म यति भाँडा माझिसकेर मकै भुटिदिउँला अनि पेट फुट्टी गरी खाला।
खानु छैन त्यस्ता मकै सकै, के आज भातै खान नमिल्ने व्रत हो र मेरो?
नखाए के त, मलाई भोक लाग्ने हो र? अति नै घुर्की लाउँदो रहेछ।
नमस्ते अध्यक्ष। नमस्ते अध्यक्ष।
थुक्क नालायकहरू, यो उमेरमा यसरी बरालेर हिँड्न अलिकति पनि तिमीलाई लाज लाग्दैन?
लाज लाग्ला कि भनेर घरभित्र लुकेर बस्ने कुरा नि भएन नि अध्यक्षज्यू। के कसो केटा हो?
हो,
गाउँमा भने त्यत्रो जग्गा बाँझै बसेको छ, तिमीहरूलाई भने बहाना बनाउँदैमा ठिक छ?
हुनेलाई बाँझो बसेर हामीलाई के काम?
आफ्नो त जग्गा नि छैन, बाँझो नि छैन।
त्यो बाँझो बसेको जग्गामा तिमीहरू जाँगर चलाउन सक्छौ?
हामीले जाँगर चलाएर के गर्नु?
फेरि जग्गा धनी आएर खोडा चलाउला।
त्यही त, अर्काको जग्गामा जाँगर चलाउँदा अकालमै ज्यान जान नि सक्छ।
कसले भने तिमीहरूलाई त्यस्तो नचाहिने कुराहरू? सरकारी नियम अनुसार खेतीयोग्य जमिनहरू बाँझो राख्न पाइन्न। कसैले त्यस्तो गर्यो भनेदेखि त्यस्तालाई कानुनी कारवाही गर्ने व्यवस्था पनि छ। के तिमीहरू साँच्चीकै जाँगर चलाउने हो त?
हो अध्यक्षज्यू, हामी जाँगर चलाउँछौँ।
ल ठिक छ, त्यसो भए मसँग हिँड अहिले। तिमीहरूलाई चाहिने खाजा र अरू सम्पूर्ण सामग्रीहरूको व्यवस्था म गरिदिन्छु। ल हिँड।
हुन्छ।
ल मेरो पछि ल।
अब यो खुर्सानी र भात एकैचोटि ल्याएन भनेदेखि आफ्नै घरमा पकाएको भात पनि असुरक्षित हुन्छ भनी डर। अब पल्टन छोडेर नभागुन्जेलसम्म बाहिरै बसेर खाने बानी थियो, जागिर गयो, यो बानी चाहिँ अझै गएन। यस्तो त छ। अनि
मोराले त सासै नफेरी खाँदै रहेछ टोपी खाँदैन। एकैछिन उठेर कतै गयो त, त्यसको नि आधा पेट मेरो नि आधा पेट हुन्थ्यो टोपी खाँदैन।
ल यस्तो त छ। अनि चतुरे, आज त तँ ढिला भइस्, दाउ लगाउन आथिस् होला, मैले त खाएर पनि पेट भरिसकेँ।
तैँले त खाएर पेट भरिस्, मैले त खान नपाएर आन्द्रा पटारिस टोपी खाँदेर।
किन आज कतै मेसो मिलेन र? कि आज तेरो इच्छा परेन?
कति बाहिर मेसो पार्नु भनेर आज घरमै गएको, सधैँ बाहिर खान्छ भनेर बाबामाले घिचेर मरेछ नि टोपी खाँदेर।
यी यस्तो त छ। अनि भनेपछि तँ आज भोकै छस्। हुन त तँ दया गर्ने खालको मान्छे त होइनस्, तर म तँ जस्तो होइन, आफ्नो मात्रै भुँडी भर्ने। पक एकछिन हात धुन्छु म। मैले बेलुकालाई पनि हुन्छ भनेर पकाएर राखेको छु, हिँड भित्र।
ओहो अध्यक्षज्यू नमस्ते।
नमस्ते।
अनि कताबाट आउनुभयो?
कहाँ यसो केटाहरूलाई सानोतिनो यसो काम दिएर आएको। अब तिनीहरूलाई अब काम दिएपछि अब के अलिकति यसो खाजा व्यवस्था पनि गरिदिनु पऱ्यो। अनिखेरि त्यहाँ अब खाजाको व्यवस्था, अनिखेरि उनीहरूलाई काम गर्नको लागि अब कुटो कोदालोहरू, त्यहाँ धान खेतीमा अलिकति काम थियो। अब के बेरोजगार केटाहरू होइन, अब अध्यक्षको नाताले अब हेर्नु पऱ्यो नि त।
पऱ्यो पऱ्यो।
त्यही कारणले उनीहरूलाई त्यति अब सानो एउटा काम दिएर आउँदैछु।
अस्ति त तपाईँले कुरा मात्रै गर्नुभएको थियो, आज चाहिँ बेरोजगारीहरूलाई कामै दिनुभएछ। मलाई पनि खुसी लाग्यो, गाउँको विकास पनि हुने, केटाहरूले काम पनि पाउने।
हो,
जे होस् तपाईँले एकदमै राम्रो काम गर्नुभएछ आज चाहिँ।
त्यही त, हामी जस्तै मान्छेहरू मिलेर छ नि। अब यी जुन अब यिनीहरूसँग त काम हुँदैन, यिनीहरू अब बेरोजगार छन्। अब यसो यिनीहरूको लागि पनि त हामीले सोचिदिनै पर्छ। हेर्नुहोस्, हामीले नसोचे अरू कसले सोच्छ भन्नुहोस् त।
पऱ्यो पऱ्यो पऱ्यो। तर यी केटाहरूले जस्तै त्यो चतुरेले पनि केही न केही काम खोजेर गरिदिएदेखि अथवा आफ्नै खेतको काम गरेदेखि कति हुन्थ्यो। हिजो अस्ति त कता त्यो जगतेको भातै पो चोरेर खाइदियो भन्ने कुराहरू पनि सुनेको थियो।
ल हेर्नु त, अब के गरे अब त्यो त्यस्तो पनि काम गर्नुहुन्छ?
त्यही त अध्यक्षज्यू, एकचोटि तपाईँले भेटेर राम्रोसँग सम्झाइदिनु पऱ्यो त्यसलाई।
हुन त मैले अस्ति लिउरीवाला पनि अलिकति हल्का फुल्का त मैले सम्झाएकै हो होइन। अब शान्ति आमालाई पनि मैले भनेको छु। अब यदि मैले गर्दा भएन भने हामी सबै गाउँलेहरू मिलेर उसलाई एकचोटि राम्रोसँग सम्झाउनु पर्ला जस्तो लागिरहेछ मलाई चाहिँ।
हुन्छ अध्यक्षज्यू, आज अलिकति ढिलो पनि छ, लागेँ म त।
हस्, हुन्छ, हस्।
ए टाढै लाग्नु भयो दिदी?
कता हुनु नि, घरबाट चतुरे रिसाएर हिँडेको थियो, यतै कतै छ कि भनेर खोज्दै हिँडेँ कि नि।
तपाईँलाई थाहा छ कि छैन चतुरेको बारेमा त मैले अरू अरू कुरा सुन्दैछु त।
कस्तो कुरा हो?
त्यसैले आफ्नो छोरालाई बेलैमा सम्झाउनुहोस्, पछि गएर पछुताउनु पर्ला।
यदि यो कुरा सत्य हो भने त्यसलाई सम्झाउनै पर्छ। गर्न पनि त्यसले अति नै गर्न थाल्यो। कहिले कसको घरमा के भयो भनेको सुन्न पर्छ, कहिले कसको घरमा। अस्ति त झन् जगते खाना भनेर राखेको खाना खाइदियो भनेर घरसम्म आएको थियो त्यो जगते।
हुन त मैले विक्रम दाईलाई सम्झाएको छु, तर आफ्नो बालीमा बाढी पस्नुभन्दा अगाडि बाढी पस्न नदिने उपाय लगाएकै राम्रो हो। बाढी बालीमा पसेपछि केही न केही बिगार त गरिहाल्छ नि।
ठिक भन्यौ तिमीले, भरे घरमा त आओस् न, बुढाबुढी भएर सम्झाउनु पर्ला। ल अहिले म चाहिँ गएँ।
हुन्छ हुन्छ दिदी, आज म पनि यसो फुर्सद पार गाउँतिर घुम्न हिँडेको। हस् त दिदी है।
ए ल ल।
मैले त तारा सानै छ भन्ठानेको थिएँ, तर त्यो त मैले सोचेको भन्दा फरक भइसकेछ। त्यसलाई त्यत्तिकै वास्ता नगरी छोडिदिएँ भने त एक दिन मेरो नाक कट्नेछ।
यी यस्ता त छन्। अनि एकान्तमा बसेर के टोलाउँदैछौ हो? ठुलै समस्या पऱ्यो कि के हो?
ठुलै भए पनि सानै भए पनि आखिर समस्या त समस्यै हो नि। फेरि लोग्ने मान्छेको जीवनमा यस्तो कुरा त आइरहन्छ नि।
भनेपछि तिमीलाई पनि केही न केही समस्याले पिछा गरे जस्तो छ, नत्र यस्तो एकान्तमा बसेर किन सोध्नु पर्थ्यो र? घरमा बढेकी छोरी छ, कतै त्यसले पो दायाँ बायाँ गरे कि के हो?
होइन, तिमी त ज्योतिष विद्या पनि जानेको मान्छे हो कि के हो? कुरा त झन्नै झन्नै त्यस्तै ल्यायो त।
ए हो र? कसरी र विक्रम दाई?
मेरो छोरी ताराको पारा अलिकति ठिक छैन आजकल। त्यो चतुरेले मेरो छोरीलाई केही तन्त्र मन्त्र गरेको के हो? जहिले पनि त्यहीसँग हिँडेको देख्छु, 2-3 पटक भेटिसके।
ए हो र? त्यसो भए त बेलैमै विचार गर है, फेरि मैले पस्केर खाना भनेर ठिक्क पारेको भात उडा जस्तो उडाइदेला नि तिम्रो छोरी तारालाई।
ए त्यस्तो काम पनि गर्छ र त्यो चतुरीले?
गर्छ मात्रै, कतिपटक गरिसक्यो। मैले त त्यो बजियाको घरसम्म पुगेर भनिसकेको छु उसको बाबुआमालाई।
त्यसो भए त ताराको बारेमा के सोच्नै पर्छ। एक थाल भात त चोर्ने मान्छेले राति आएर मेरो छोरीलाई बास बसेको कुखुरा चोरे झैँ चोरेर लग्यो भने?
चोर्नसम्म त ठिकै हो, चोरेर लगेर भुत्ल्याउनसम्म भ्यायो भने?
भयो भयो, योभन्दा धेर नबोल, मेरो मन झन् बरालिन्छ।
होइन सुटासुटी हो, कुल कुटुम्बमा केही तलमाथि भयो क्या हो? यहाँको स्थिति त त्यस्तै देख्छु टोपी खाँदेर।
ठिक भनिस् तैँले सुपारी चपाएर। स्थिति तल होइन माथि नै पुग्ला जस्तो छ हामीलाई सुपारी चपाएर।
कुरा अलिक प्रष्ट भन्दै पैसा लाग्दैन थियो होला, मलाई पनि सजिलो हुन्थ्यो बुझ्न टोपी खाँदेर।
यो भन्दा बढी अब के प्रश्न हुनु पर्यो? गाउँभरि तेरै कुरा छ।
मेरै कुरा छ टोपी खाँदेर। होइन, मैले गाउँमा त्यस्तो केही गरे जस्तो लाग्दैन टोपी खाँदेर।
गरी नहाले पनि गर्न लागेको हो कि भन्ने कुरा आइरहेछ सुपारी चपाएर। तेरो र त्यो विक्रमको छोरी ताराको के लसपस हो? गाउँभरि हल्ला छ सुपारी चपाएर।
होइन, म त ठुलै मान्छे भएछु क्या टोपी खाँदेर। सँगै हिँड्दा नि गाउँभरि हल्ला, झन् हिँडेर टाढा पुग्यो भने त के होला टोपी खाँदेर।
धेरै मयौँ भनेर नहिँड सुपारी चपाएर। त्यो विक्रमे कस्तो छ तँलाई के थाहा? हातमा जे छ त्यसैले बजाउला फेरि। होस गर सुपारी चपाएर।
प्रयास त गरेको हो नि ताराको बाउले, तर अर्का छोरालाई त्यसै केही गर्नु पाइन्छ टोपी खाँदेर?
किन पाइँदैन? गल्ती गरेपछि
केही गरिहाल्यो भने म त केही बोल्नेवाला छैन। आफ्नो ज्यानको सुरक्षा आफै गर सुपारी चपाएर।
घरको पनि इज्जतको ख्याल गरेर हिँड। गाउँघरमा गाउँलेको सधैँभरि कुरा सुनेर हिँड्न सकिँदैन।
अब बच्चा भए पो यसो ख्याल गर्नु। छिप्पिएर जाला पस्न लागे घेरौँला जस्तो भइसक्यो सुपारी चपाएर। बुद्धि भने सधैँ केटाकेटी।
गाउँमा पनि मेरै कुरा, घरमा पनि मेरै कुरा। अब त्यो ताराको घरमा गएर केही गर्छु टोपी खाँदेर। हिँड्यो म।